जब हिटलरको समय चल्दै थियो, धरतीमा उनीभन्दा खुख्वार मान्छे, त्यो बेला उनीभन्दा खतरनाक मान्छे र शक्तिशाली मान्छे कोही थिएन। र उनले 60 लाख जति त यहुदीहरूलाई जलाएर भोक भोकै अमानवीय यातना दिएर मारे, यो इतिहासमा। त्यसबाहेक अरू मान्छे जोड्ने हो भने झन्डै करोड मान्छे मारेको, करोड, can you imagine? एउटै मान्छे उनको आदेशमा। अनि उनको मूलतः टार्गेट कहाँ थियो? उनी आफूलाई आर्य मान्थे, त्यसकारण स्वस्तिक चिन्हलाई पनि आफ्नो चिन्ह बनाए र ज्युजहरू उनको टार्गेटमा परे। हाम्रो नस्ल आर्यहरू महान छन्, यो ज्युजहरू खत्तम छन् भन्ने बुझाइ, र यही बुझाइको कारण करोडौँ मान्छे मारिए। हिटलरले कन्सन्ट्रेसन क्याम्प बनाएका थिए र त्यसमा भेडा बाख्रालाई थुने झैँ लाखौँ यहुदीहरूलाई थुनेर राखेका थिए र उनीहरूको टाइमिङ अनुसार, मिति अनुसार एक एक समूहलाई हरेक दिन मार्दै मार्दै लगिन्थ्यो। भन्न पर्दैन, 60 लाख उनले यही क्रममा मारे। तर एउटा गजबको कुरा, त्यो बेला त्यो थुनेर राखेका मारिने क्रममा रहेका कतिपय यहुदीहरू मरेन। 60 लाख जहाँ मारिए त्यसको बीचबाट पनि केही यहुदीहरू बचे। You just cannot imagine. त्यसमध्ये एकजनाको नाम हो भिक्टर फ्राङ्कल। यसलाई गम्भीरतापूर्वक बुझ्नुहोस्। अरूलाई जस्तै उनलाई पनि खोरमा थुनिएको थियो, नाङ्गै पारिएकै थियो, तर त्यो बेला पनि अरू सबै मारिने क्रममा जाँदा उनी कसरी बचेर आए? That's the question. पछि जेलबाट उनी सही सलामत बाहिर निस्के अनि अमेरिका पुगे र उनले किताब लेखे, Man in Search of Meaning. के अरे किताबको नाम? त्यो किताबको प्रकाशनपछि यो एक किसिमबाट लगभग मरिसकेको मान्छे, मारिने क्रममा पुगेर बचेर आएको मान्छे वर्ल्ड फेमस बने। सारा दुनियाँले उनलाई चिने र ती किताबको बिक्रीबाट पनि उनी हिटलरले स्वाहा पारेको सारा सम्पत्तिभन्दा बढी सम्पत्ति उनले कमाउन सफल पनि भए। र म्यान इन सर्च अफ मिनिङमा उनले आफ्नो जेल जीवनको मारिने लाइनमा बसिसक्दा सक्दै पनि उनका प्राय परिवार मारिए, एकजना बहिनी र उनी बाहेक उनका जोइन्ट फ्यामिली थियो, ठुलो फ्यामिली थियो, सबै मारिए, शाखा सन्तान मारिए। तर उनी र उनको बहिनी कसरी बचे त्यसको व्याख्या गरे। अनि किताबैले बताउँछ Man in Search of Meaning. उनले त्यो किताबमा एउटा अनौठो कुरा दुनियाँ समक्ष के राखे भने, लाखौँ मान्छेको बिचमा मारिने लाखौँ मान्छेको बिचमा म छँदा छँदै पनि म कसरी बचेर आएँ, र त्यसैमा उनले व्याख्या गरे। जो मान्छेको जीवनमा बाँच्नुको भिजन हुँदैन, मिनिङ हुँदैन। त्यो मान्छे मर्ने त्यही मात्र हो। Can you imagine it? Those people will be killed, whether it is in accident or in incidents, whatever. अक्सर मारिने मान्छे चाहे एक्सिडेन्टमा होस् चाहे इन्सिडेन्टमा होस्, अक्सर मारिने मान्छे को हुन्छन्? अपवाद बाहेक भनिदिएको छु है, अपवाद बाहेक अक्सर मारिने मान्छे को हुन्छ भन्नाले जसले जीवनमा यत्रो उमेर बाँचिसकेको हुन्छ, खसी बोकाको कुरा गर्ने हो भने चाहिँ हजारौँ खाइसकेको हुन्छ, कुखुराको त हिसाब गरेकै छैन हो, त्योभन्दा साना साना माछाहरू त कति खाए त्यो तपाईँलाई थाहा होला। यस्ता लाखौँ प्राणी खाएर जोगाइराखेको शरीर होइन यो। यत्रो लाखौँ प्राणीलाई हजम गरेर खाएर बचाइराखेको यो जिन्दगीको अर्थै छैन। यदि अर्थै थाहा छैन भने उनीहरूलाई किन खाएको बेचरा खेलिरहेको माछालाई? किन खाएको उनीहरूलाई? त्यो बडा सुन्दर देखिने हो त्यो खसी, हेर्दा त बडो राम्रा खसी, मिलाएर पाल्ने हो भने, कुकुरलाई जस्तै स्याहार्ने हो भने खसी भनेको कुकुरभन्दा राम्रो देखिन्छ, देखिन्छ देखिँदैन? गजब देखिन्छ नि, कुकुरभन्दा पनि राम्रो देखिन्छ। त्यस्ता सुन्दर धरतीका परमात्माले फुर्सदमा बनाएका यति सुन्दर प्राणी सबै खाई खाई किन बाँचे हामी? वाइ? हामी त लाखौँ लाखलाई काटेर मारेर खाएका, अहिले पनि यहाँ यो प्रवचन सकिनासाथ कतिलाई खान्छन्। किन बाँचेन? बिहे भन्छ, बिहे त उसको पो हुन्छ, कति माछा मर्छन् उसको बिहेमा, कति खसी मर्छन् उसको बिहेमा। अरे यार, what do you mean? You are the killers. We are all are killers. अरूको कस्टमा बाँचेको होइन यो जिन्दगी, अरूलाई सिधै सिधै बाँचिरहेको होइन जिन्दगी। ल ठिकै छ, सिधै सिधै अरूलाई सिधै सिधै बाँच्न पाइँदैन त भनेकै होइन, यो प्रकृतिको नियम पनि हो। तर यो बाँच्नुको अर्थ के हो भाइ? लाखौँलाई मारेर म बाँच्नुको एउटा मिनिङ देखाउने हो भने ठिक छ, म यो धरतीमा किन बाँचिरहेको छु भने यस कारणले बाँचिरहेको छु। एउटा मलाई मिनिङ बताउनुहोस् त। खालि खाने अनि बासमती चामल खाने, हर हर बास्ना आउने, अनि टोयलेटमा डुङ डुङटी गनाउने, दिशा बनाउने, यो दिशाका मेसिन भएर बाँच्ने हो। त्यसरी बाँच्ने हो भने यो बाँच्नु नै पनि अपराध भनिदिन्छु म। We are living as a convicts, as a criminals. घोषित भए पनि नभए पनि यदि लाइफमा मिनिङ छैन भने we are criminals. ल जा, हामी अपराधी हौँ। के अपराध गरेँ मैले? हजारौँलाई मारेर खाइसकेँ, अझ के अपराध गरेँ भन्छस्? क्या यो दिनदिनै राँगा काटिरहेको छ, कतै गाई काटिन्छ, अझ के अपराध भन्छौ? तिमी अपराध देख्दैनौ। अघि त म तिमी मूर्ख मात्रै लागेको, के अपराध गरेँ भनेर सोधेपछि तिमी अन्धो पनि हौ, किनकि तिमीले देखेनौ। राइट अर रङ? राइट। ल ठिकै छ, धरतीमा यसो गर्नु नपाइने होइन फेरि, किनकि धरतीमा कसैले कसैलाई खाएर त बाँचेको हुन्छ, तर त्यो खानुको अर्थ के हो भने भाइ, that is the meaning. And if you don't give the meaning to life, तिमी पापी हौ। अब मरेपछि तिमी जाने सिधै नरक हो भनिदिएको छु। नर्क छ छैन मलाई थाहा छैन, तर भनिदिएको चाहिँ छु। किन भनिदिया? थाहा नभएको मान्छेले भन्ने भनिदिएको छु। किनकि नर्क होस् नहोस्, नर्कमा जान अगाडि नै नारकीय जीवन बाँचिसक्यो। यो नर्कबाट उठ्ने मान्छे फेरि जाने ठाउँ त नर्कै त होला, अरू त कहाँ जान्छ यार? यो जीवन नारकीय भयो भने अब पुग्ने ठाउँ पनि त नर्कै हो। यो जीवन स्वर्गीय हुनुपर्छ, अनि मात्रै पुग्ने ठाउँ पनि स्वर्ग हुन्छ, राइट? त्यसकारण भिक्टर फ्राङ्कलको त्यो किताबले झकझक्यायो दुनियाँलाई। अरे यार, तिमीलाई लाग्छ म निर्दोष छु, यी निर्दोष छ। 100 चुहे खाके बिजली गए हज गर्ने, सबैलाई खाएर चाहिँ अब हज गर्न जान्छ, प्रार्थना गर्न जान्छ। अहिले पनि हामी पनि त त्यही हो नि, राइट? हो, यस्ता मान्छे चाहिँ बाँच्नुको अर्थ भनेकै के, अरूलाई मार्नु मात्रै भयो, नम्बर एक। अब दोस्रो कुरो भिक्टर फ्राङ्कलको कुरो के त भन्नाले, यदि अकाल नमर्ने हो भने all you need is meaning in life. के रे? Meaning in life. म केका लागि बाँचिरहेको छु, there should be meaning. यो कुरा नेपालमा यस्ता उदाहरण धेरै टाढा गएर खोज्नु पर्दैन। तनहुँतिर जानुहोस्, एउटा बनारसमा पढेर आएको पण्डितजी हो, एकदम फुर्ती लाएर मैले पढेर आएँ, म विद्वान भएँ लागेको थियो उनलाई। अनि बाटोमा उनले चाहिँ एउटा मान्छेले घाँस काटिरहेको देख्छन्, घाँसे, एउटा बुढो मान्छे, तर दिनदिनै घाँस काट्छन्। अनि के का लागि काट्छौ त बाबा, यत्रो बुढो भइसक्यो हो, अहिले मर्ला अहिले मर्ला जस्तो छ भन्नाले उनले दिएको जवाफ हामी सबैलाई थाहा छ। म यसबाट अलिकति पैसा आफ्नो लागि, घाँस बास कपास र सहवासको लागि, उनले त्यो भनेको होइन, यो त मैले भनिदिएको बेसिक निड यो हो, अलिकति यसको लागि र अलिकति पैसा कुवा बनाउनको लागि होइन त, त्यही भनेको। अहिले पनि छ त्यहाँ घाँसे कुवा भन्ने ठाउँ नै भन्यो। त्यो घाँसे कुवा भनेको मतलब यो मैले यो बुढेसकालमा अहिले मर्ला, मलाई थाहा छैन कुन मिनटमा म मर्छु, बुढो भइसकेँ, तैपनि म घाँस काटेर पेट पालिरहेको छुइनँ, कसैको लागि कुवा बनाउँदैछु। That is the point, that is the point. मान्छे त्यो हो, मिनिङ त्यो हो क्या। त्यो बुढा बुढेसकालमा पनि मरिरहेको छैन, त्यो बुढा बुढेसकालमा पनि बडा टगडाका साथ घाँसै काटिरहे। किन त भन्नाले उसले एउटा मिनिङ त क्रिएट गर्यो नि जीवनमा। के मिनिङ त भन्नाले अरूको लागि पनि केही गर्नुपर्छ। That is the meaning. Yes or no? एउटा मिनिङ जब क्रिएट भयो नि, अरूको लागि पनि केही गर्नुपर्छ, म गर्छु, त्यसको लागि म काम गर्दैछु, उमेर जेसुकै होस्। अब यो सुन्ने पण्डित त्यहाँ अगाडि हुनुहुन्थ्यो, बनारसबाट पढेर आएको। यो घाँसे, यसको ज्ञान, यसको विवेक, यसको बुद्धि देखेर यो पण्डित बाजे चकित हुन्छ। ओहो, म त बडो स्वार्थी रहेछु, मैले त आफूलाई धेरै ठुलो भन्न ठानेको, यो घाँसेको अगाडि त म धेरै ठुलो लाग्थ्यो, यसलाई त पढाइ गर्न पनि आउँदैन होला, लेख्नु पनि आउँदैन होला, मलाई त सबै आउँछ, तर म धिक्कार। किन त भन्नाले म अरूको लागि रत्ती पनि सोचिरहेको छैन, म खालि आफ्नो लागि, आफ्नो परिवारको लागि सोच्छु। हेर्नुहोस् त, एउटा घाँसेले अर्को मान्छे, उसको जलेको दियोले अर्को मान्छेलाई छुनासाथ यो स्वार्थी मान्छे उसको पनि दियो जल्यो। त्यसपछि उनले के ठाने, जीवनमा त केही गर्नु पर्दो रहेछ। त्यसपछि रामायण वाल्मीकिले उल्टा गरेको होइन, लेखेको होइन, उल्टा गरेको नेपाली भानुभक्त रामायण। उनलाई हामी आदिकवि भन्छौँ। खास त उनी आदिकवि भन्नुभन्दा घाँसे कवि भन्दा कस्तो होला? हामी सानो छँदा भानुभक्तलाई किन आदिकवि भनेको, आदि शब्दको अर्थ थाहा थिएन। अनि म त बडो चलाक भनिन्थ्यो मलाई स्कुलमा। अनि भानुभक्तलाई किन आदिकवि भनेको थाहा छ भन्नाले मैले हात उठाएँ, थाहा छ सर, किनभने उसको फोटो जम्मै आदि आदि मात्रै भयो। यद्यपि यो मेरो यो चाहिँ जोक हो, मैले आफू पात्र बनाएको मात्रै हो है, फेरि यो मेरो भनेर चाहिँ अरूलाई नभन्नु होला। ओके। अनि यो आदि कवि, आदि भनेको सुरु गर्ने नेपाली भाषाको आदि कवि पनि कसरी जन्मिन्छ भन्नाले कलेजबाट जन्मेको होइन, पढ्दाखेरि जन्मेको होइन। त्यहाँ त्यो कलेज नलेज पाइरहँदा त स्वार्थी नै भएको थियो, तर एउटा घाँसेले अर्को मान्छेलाई जगाइदियो। त्यसकारण धरतीमा चाहिन्छ यस्ता मान्छे जो अरूको लागि पनि केही गर्ने मिनिङ क्रिएट गर्छ। What is the meaning of life भन्दा चाहिँ दुई कुरा मात्रै हुन्छ, दुई कुरा मात्रै। एउटा म भित्रको मलाई पत्ता लगाउनु, को हुँ म, हु एम I, त्यसलाई पत्ता लगाउनु।
र त्यो पत्ता नलागेसम्म अरूको लागि केही गरेर बाँच्नु, that is the meaning of life. त्यही इन सर्च अफ मिनिङमा पछि उनले एउटा साइकोलोजिस्ट हुन् फेरि वर्ल्ड फेमस साइकोलोजिस्ट, के नाम रे? डक्टर भिक्टर फ्राङ्कल। तपाईँलाई भनिदिउँ, अहिले दुनियाँमा हरेक दिन मानसिक समस्या ग्रस्त रोगीहरू घट्दैछ कि बढ्दैछ? एक मुखले सबैलाई थाहा छ, दुनियाँमा हरेक मिनट मानसिक रोगीहरू थप्दैछन्, थपिँदैछन्। र त्यो क्रममा हामी अपवाद होइन, हामी पनि क्युमा छौँ भनेर बुझ्नुहोस्, राइट? अनि अरू त हो थपिँदैछ, को को थपिँदैछ, त्यो धेरै काउन्ट गऱ्यो भने आफू पनि आफू पहिलो मान्छे यही हो भनेर सम्झिनुहोस्। किनकि संसारको वातावरण यस्तो बनायौँ हामीले। अनि डाक्टर भिक्टर फ्राङ्कलले त्यही बेला पत्ता लगाएको कुरा यो कि दुनियाँमा हरेक मिनटमा मानसिक रोगीहरू बढ्दैछ, depression, frustration, anxiety, schizophrenia, bipolar, हजारौँ नाम छन् मानसिक रोगका। र यो घट्दो छैन, जति जति पढ्दै गयो त्यति त्यति बढ्दै गयो, जति जति धन बढ्दै गयो मानसिक रोग बढ्दै गयो, जति जति टेक्नोलोजी अगाडि बढ्यो मानसिक रोग पनि बढ्दै गयो। अनि यो सबैको मूलमा डाक्टर फ्राङ्कलले त्यो मूल कारण चाहिँ के ठम्यायो त भन्नाले मान्छे किन मानसिक रोगी हुन्छन्? उनी त साइकोलोजिस्ट, किनभने मान्छेले जीवनमा मिनिङ दिन सकेन। That is why sooner or later you will be mental. अहिले जति जेन्टल देखिए पनि sooner or later you will be mental. किन त भन्नाले you haven't created any meaning yet. तिमीले जिन्दगीलाई मिनिङ अहिले पनि दिन सकेनौ। होइन सर, मेरो त मिनिङ छ छोराछोरी हुर्काउने, बाँदरले हुर्काउँदैन। होइन सर, मेरो मिनिङ छ, किन म छोराछोरीलाई चाहिँ स्याहार्छु, भालुले स्याहार्दैन। अब मलाई भन्नु तिमी भालु हौ कि बाँदर हौ? What you are doing is nothing more than every animals do, हो होइन? That is not meaning to human beings. त्यो ह्युमन बिइङको मिनिङै होइन त्यो। त्यसकारण यदि अहिले पनि हामीले मिनिङ क्रिएट गर्न सकेका छैनौँ भने के भयो? हामी मानसिक या त रोगी भइ नै सक्यौँ, भले यही डक्टरले अलिक पछि पत्ता लगाउला, तर भइ नै सक्यौँ हामीहरू, या त त्यो मानसिक रोगी हुने क्रममा गइसक्यौँ, लाइनमा बसिसक्यौँ, दुई अवस्था मात्र। त्यसैलाई मध्यनजर राखेर उनले एउटा चिकित्सा जगतमा एउटा नयाँ थेरापी, साइकोलोजीमा एउटा नयाँ थेरापी दिए। जसरी सिगमन्ड फ्रोइडको साइको एनालाइसिस भन्ने एउटा मनोचिकित्साको थेरापी हो, साइको एनालाइसिस, त्यो वर्ल्ड फेमस भयो। अब त्यस्तै थुप्रै साइकोलोजिकल थेरापीमध्ये नेपालमा अहिलेसम्म नआएको थेरापी, मैले जाने अनुसार नआएको थेरापी डाक्टर भिक्टर फ्राङ्कलको थेरापी हो। त्यो हो लोगो थेरापी। लोगो भनेको मिनिङ, के रे? लोगो भनेको मिनिङ। र अहिलेसम्म नेपालको कलेजमा लोगो थेरापी नै पढेर आएँ भन्ने विद्यार्थी मैले भेटेको छैन। Anybody knows? अब यो लोगो थेरापी डाक्टर भिक्टर फ्राङ्कल आफू जेलबाट बचेर आएको कहानीको सार हो। Why I am not killed is, म त्यहाँ के गरेर बस्छु हेर्नुहोस्। म जेलमा थिएँ, अरूलाई पनि थुनेको थियो, लाखौँलाई, म पनि त्यसमा थिएँ, अरूहरू पनि पीडित थिए। तर उनीहरू पीडित हुँदाखेरि उनीहरू चिच्याउँथे, त्यही बेला चाहिँ पागल जस्तो व्यवहार गर्थे, अनि हिटलरलाई गाली गर्थे, गुनासो गर्थे, सबै कुरा। तर म चुपचाप जेलभित्र बस्छु अनि आँखा बन्द गर्छु र भविष्यको जिन्दगीलाई, त्यो मिनिङलाई मैले यहाँ दिमागमा क्रिएट गरिरहेँ, चित्र क्रिएट गरिरहेँ, त्यसलाई भिजुअलाइजेसन भनिन्छ। म जेलबाट निस्केको भिजन क्रिएट गर्थेँ। अनि किन निस्कने, त्यसको मिनिङ म किताब लेखेर हाम्रो यो व्यथा, यो दर्द कहाँबाट सुरु हुन्छ भन्ने कुरा म दुनियाँलाई भन्न चाहन्छु। That was the meaning. म किताब लेख्छु र यो हिटलरले हामी सबैलाई जुन गुलाम बनाइदिए, हामी सबै मध्ये धेरैलाई हत्या गरिदिए, त्यो सबैको बावजुद पनि म हिटलर जति बलियो भए पनि त्योभन्दा कमताको म बलियो छुइनँ भन्ने प्रमाणित गर्नकै लागि मैले मिनिङ क्रिएट गर्दै रहेँ। हेर्नुहोस् त, जेलमा छु, हिटलरलाई एक शब्द पनि गाली गरिनँ, नो गुनासो। मारिनै छ, कुन कुन मिनटमा मारिन्छ थाहा छैन, तर हिटलरप्रति गुनासो छैन, किनकि गुनासो गर्नुले तपाईँको मान पनि घट्छ, सम्मान पनि घट्छ, शक्ति पनि घट्छ। राइट र रङ? मान, सम्मान, शक्ति सबै एकसाथ घट्छ। त्यो कुरा उनी साइकोलोजिस्ट, उनलाई थाहा नहुने कुरा भएन। त्यसकारण उनले आँखा बन्द गरेर मिनिङ क्रिएट गर्दै रहे। म जेलबाट बाहिर निस्केर यस्तो थेरापी बनाउँछु जुन थेरापीले मानव जातिलाई फेरि कमजोर बनाउने छैन र उनको भाषालाई मेरो भाषामा भन्ने हो भने मैले पत्ता लगाएँ कि हरेक मान्छेभित्र हिटलरभन्दा पनि शक्तिशाली तत्त्व हुन्छ, त्यसलाई सबकन्सियस माइन्ड भनिन्छ। मैले पत्ता लगाएँ हरेक मान्छेभित्र हिटलरभन्दा पनि शक्तिशाली पावर हुन्छ, त्यसलाई सबकन्सियस माइन्ड। त्यो सबकन्सियस माइन्डले भिजुअलाइजेसन गर्छ र यो भिजनले मिनिङ क्रिएट गर्छ लाइफको। जोसँग भिजुअलाइजेसन छैन उसको लाइफमा त मिनिङै हुँदैन। के मैले महान काम के गर्ने भन्ने योजना भए पो चित्र क्रिएट हुन्छ। अब केही त्यस्तो महान कामै छैन। टोयलेट जानलाई भिजुअलाइज गर्नुपर्छ, खाटमा यहाँबाट म जुरुक्क उठ्छु, त्यहाँ चट्ट टोयलेटमा बस्छु अनि सर्लक्क दिशा गर्छु, यो चाहिन्छ कि चाहिँदैन? यहाँबाट अफिस जान्छु या दुकानमा छिर्छु, त्यसको लागि भिजुअलाइजेसन चाहिन्छ? चाहिँदैन। So we never use that power which is much, much more powerful than Hitler itself. हिटलरले पनि दबाउन नसक्ने पावर मान्छेमा छ, त्यो सबकन्सियस माइन्ड हो। त्यो कहिले क्रियाशील हुन्छ त भन्नाले जब तपाईँले लाइफमा मिनिङ क्रिएट गर्नुहुन्छ। म एउटा विराट काम गर्छु, त्यो मिनिङले अति विराट काम भनेको सांसारिक काम पनि हुनसक्छ, अरूको लागि केही गरिदिने, र त्यो आफ्नो काम पनि हुनसक्छ। म बुद्ध पुरुष हुन्छु, म मुक्त पुरुष हुन्छु, म महान साधक बन्छु, त्यो पनि हुनसक्छ। यो मिनिङ भएन भने यो दिशा गर्न, पिसाब गर्न, सुत्न, उठ्नको लागि भिजुअलाइजेसन चाहिँदैन। र जुन बेला भिजुअलाइजेसन युज हुँदैन, तपाईँभित्रको अजेय शक्ति कसैले इन्क्लुडिङ हिटलर जस्ता खुङ्खारले पनि हराउन नसक्ने शक्ति जन्मिन साथ पनि थियो तपाईँसँग, अहिले पनि छ। र त्यो शक्तिको साक्षात्कार गर्न अगाडि तपाईँ भस्म भएर चाहिँ जानुहुनेछ। मर्दाखेरि त हुने त्यही हो, या गाड्ने। जय।